Game. It's a rich thing.
So hello and नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। सबैजनालाई सर्वप्रथम शुभ बिहानी भन्न चाहन्छु, किनकि अहिले बिहान भएको छ। अब कतिखेर हेर्दै हुनुहुन्छ हजुरहरूले भिडियो है। हामी चाहिँ अहिले मालढुङ्गामा छौँ। सुतेर भर्खरै उठेको, सुशील दाई चाहिँ चिया खान जानुभएको छ। हेर्नु हामी सुत्ने होइन, पहिला पनि देखाइसकेको छु। अब अहिले चाहिँ यस्तै सुतिरहेको छु म यता है, यसरी सुशील दाई यसरी, अनि दुईजनाले एउटै ब्ल्याङ्केट ओढेर सुतिरहेका छौँ। अब उता लेबरहरू आइसकेको छन् गरे बागलुङमा। हामी चाहिँ अब चिया खाएर बल्ल हिँड्छौँ। यो कुर्सी ल्याएको बस्नलाई बुर्कामा त बस्दियो।
क्या चाहियो तुझको इज्जत?
छेउमा कालीगण्डकी बगिरहेको छ। हाम्रो गाडी यहाँ छ, रबिनहरू गाडी वहाँ छ, रबिन र रामे दाइको गाडी त्यहाँ छ। अब चाहिँ गुटुङ टुङ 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 निस्किनु पऱ्यो यहाँबाट। आज खै लोड हुन्छ कि के हुन्छ अब हेरौँ। अहिले हामी पर्वतमा छौँ भने पारी बागलुङ हो, अलि अगाडि गयो भने म्याग्दी आउँछ। अब यहाँबाट चाहिँ हामी बागलुङमा प्रवेश गर्दैछौँ। ल अहिले बागलुङमा यात्रा गर्दाखेरि चाहिँ त डाँडा पारी घाम लागेको छ होइन, घाम त धेरै नै माथि आइसकेको छ, तै पनि राम्रो देखिएको छ। के भने कि
हामी माथि आएर घाम माथि आयो भनेर भनेपछि भनेको
अब यहाँ चाहिँ बागलुङ कालिकाको मन्दिर छ है, one of the famous temple of Nepal. अब यो बाटो चाहिँ बनिरहेको रहेछ, नेपालको प्रायः जसो ठाउँहरू बनिरहेछ क्या, बनि मात्रै रहेछ, बनाएर कहीँ पनि भ्याइएको छैन फेरि।
विकास भनेकै यही
बाटोघाटो।
यही हो के अरे दिवाल जोडाइ ढलान कङ्क्रिट हो क्या विकास भनेको होइन।
हिजो अगाडि हामीलाई बागलुङको बजार देख्न सकिन्छ। अब यतातिर हो क्या बजार चाहिँ होइन, हामी चाहिँ छिरेर उता निस्किन मिल्दैन बजार भएको बेलामा, लाइक दिउँसोको बेलामा। हाम्रो रानी बिनाको राजा जो चाहिँ लास्टै अल्छी हुनुहुन्छ, चिया खान नि उठ्नु भएन आज। हामीले यहाँ छ अहिले लेबरहरूलाई कुरिरहेछौँ कि।
हुँदैन त्यहाँ आएर गाडी बनाउनु, किनकि सामान
ओ नाति, क्यारमा बसेको हो यहाँ,
अब मलाई छिट्टै उतिखेर चाहियो भने त म पनि भ्याउँछु, अब छिटो
कहाँ गएर पनि सुते क्या फेरि? के छ हौ मितौ, नाइ उतर बा,
कहाँ केटाहरू
घुम्न गएछन् गरे बजार, आउनु त तल तर। यहाँ फेरि पाहाडतिर साँगुरो बाटो हुन्छ, एउटा दुइटा गाडी रोक्ने बित्तिकै जाम लगाइहाल्छ क्या। गोली गट्ठा बोकेर क्या।
सफा छिरेर होइन।
सो हामी चाहिँ अहिले धेरै नै माथि आइसकेका छौँ है।
खोला कालीगण्डकी भन्दा। आइरहेछन् दुईजना पछि पछि। अब आज चाहिँ पुग्ने मात्रै खेलो हुन्छ होला है, लोड त त्यस्तै हो। लेबरहरू चाहिँ हामीसँग हुनुहुन्छ त। अनि अब अहिले चाहिँ हामी यहाँ रोकेको छौँ। ठाउँको नाम चाहिँ बिहुन पोखरा। चामल सामान लिने होला, पकाएर खानुपर्छ नि त। के अरे?
दिन खानु पर्ने हो। 5 किलो
अब नेपाली ट्रकर लाइफस्टाइल यस्तै हुन्छ, डाँडा काँडामा हिँड्नुपर्छ, कहिलेकाहीँ यस्तो ठाउँमा गइन्छ कि आफै पकाएर खानुपर्छ, होटलहरू हुँदैन, सुविधाहरू हुँदैन होइन। टेन्सन हेर न मुखमा यहाँ।
1 किलो त खाइहाल्छ नि।
बाटोमा भेटाएको हिजो।
के
कुखुरा भेटाउनु पर्दैन त्यस्तै गरी।
गोबी।
है
उता बाल्टीको उता, बाल्टीको उता हेर। उहाँ मिलन भन्दा।
पसलमा गएको चामलै गतिलो रहन्छ, त्यही भएर अनि हिँड्यौँ। खाना त राम्रोसँग खानु पऱ्यो नि होइन, मिठो खानु पऱ्यो नि खाना त। कहाँबाट छिर्यौँ हामी?
हामी त्यो पोखरामा के चोक भन्छ नि
कति बेर पर्छ र?
6 किलो।
ब्याक गर्न पनि रहेछ। सो अलिकति बाटो चाहिँ अप्ठ्यारो रहेछ है, त्यस्तो पनि होइन फेरि सिङ्गल लेन बाटो।
It's not a game. It's a rich thing.
अब यस्तै कच्ची बाटोको लागि चाहिँ हाम्रो यो गाडी बनेको है एकदमै। यो त अझै नर्मलै हो भनौँ है, सिङ्गल बाटो जहाँ चाहिँ त्यो लामो लामो गाडीहरू छिर्दैन, अलिकति बढी पावर चाहिन्छ, त्यस्तो ठाउँको लागि हो कि। त्यहाँ हेर्नु न, ए रविले धुलो खाए। उहाँबाट लोड गर्ने हो क्या।
कत्रो ठुलो हो नि अर्को झाड पनि। अब तिनवटा ट्रक आइसकेछौँ नि त, त्यहाँ जिप पनि नछिर्ने बाटो भयो भएन क्या, त्यही भएर अब अलिअलि अगाडि गरेर अझ अगाडि गर्नु अरे। सो साथीहरू हामीले चाहिँ अब यहाँ खाना पकाउँदैछौँ।
रहेछ
रहन्छ
भनेर सोध्नु न।
ब्यालेन्स छैन हौ खुर्सानी टमाटर यत्रो किन लिएको त, अनि प्याजै नभएपछि। अनि त्यहाँ हाम्रो भात बन्दैछ यहाँ अब तरकारीको लागि।
तिमीले प्याज ल्याएको भनेको होइन र?
खै त
खै त अनि ल्याउनु त नि। के भयो? म फर्केर जाने रे।
नभन्ने यार, यहाँ खाना पकाउनु पऱ्यो, यहाँ पारा तातिरहेछ दाइको। अहिले फेरि
यस्तै हो सधैँ।
रविन तिम्रो गाडी खतरामा छ है, तल कुकर बम राखेका छन्।
कुकर पड्काउनु लाग्यो।
कुकर बम
यो किन निकालेको त फेरि?
गोबी त्यही राख्नु।
गो गोविन्दा।
साँझ लाग्यो दाइ रामे।
हेरेको त के डर
बाटोमा नि के के भेटाउँछन्, के के भेटाउँछन् केटाहरूले।
भात भइसक्यो तरकारी एकचोटि।
ए जाम भयो
त्यही त भने कसैको रहर छैन कि कसैको बाध्यता हो।
यसो अझ ल्याउँछु कि
खाना पाक्न पाएको छैन, आइसक्यो मान्छेहरू खानालाई।
हलियोहरू आइसक्यो खानालाई।
हजुर उहाँ शान्तिपुरबाट हो क्या? शान्तिपुरबाट हो।
फेरि पनि लभली भयो ल,
बाढ सकियो र ट्याङ्कर रहेछ
ल पाक्यो कि यार, टमाटर हराइसक्यो यार।
अरे टमाटर त
केही न केही बचेन है।
मान्छे बच्यो कि नै,
अरू बाँचेन कि मान्छे त के बाँच्छ र यार।
मान्छे बच्नु पऱ्यो।
अरू त्यस्तै हो होइन।
भोकले खतम हो।
लाग्दैन त यार, मैले त चिया पनि खाएन त।
हामी त चिया कता कम भयो बेसी भयो तौल त है।
ल है
ड्राइभर ड्राइभर भन्दै गएको बुढोले छोरी दिनु तम्से छैन।
घर देखाउनु पर्ने नि तम्सिन्थ्यो कि आशिषलाई घर देखाउनु पर्ने।
आज भनेको बाटा छैन यार, कति ऋण छ देखा भन्दैन यार। चिन्ता गरेर
भात फेरि ऊ चाहिन्छ कि मलाई
ऊ चाहिन्छ,
सारोवाला।
काँचै दिनुपर्ने रहेछ।
चाहिन्छ त्यसलाई। 1479मा खाएन थालमा पनि 1479 ले
टेक्नोलोजी
त्यो त्यो उसलाई साले त्यो लेथ मेसिनलाई ग्रिन्डरले घोट्दै भन्नुपर्ने नि 1479 लेख्दै।
1479 1479 थाल हराउँछ भनेर।
ल है
भाँडा पसलमा गएर त त्यता।
है साथीहरू खाना पनि खाएर भ्याइयो।
तपाईँलाई भलक डेन्जर बनाउनुहुन्छ क्या कुरो होइन?
आज चाहिँ एउटा गाडी मात्रै लोड हुने रे, अनि भोलि चाहिँ तिनटै गाडी, चारवटा गाडी भयो क्या टोटल है। सो अहिले चाहिँ लोड हुँदैछ। सुशील दाइ चाहिँ यता बस्नुभएको छ मजाले चल्दैछ नेट। अब हाम्रो गाडी चाहिँ अलमोस्ट लोड हुन लागिसकेको छ है। अनि यो बाटो चाहिँ एकदमै सिङ्गल लेन, गाडी सानो सानो गाडीहरू आयो भने चाहिँ अगाडि पछाडि अगाडि पछाडि गरिराख्नु पर्ने है गाडीहरू। ल अब फेरि गाडी सार्नुपर्छ। अनि अब यत्तिको ब्याक गरेर गएर बल्ल सानो गाडीहरूलाई साइड दिन मिल्छ, सिङ्गल बाटो भएर हो कि यो चाहिँ। ल अब गाडी चाहिँ लोड भइसकेको छ। बिच जङ्गलमा यस्तै हिँडिरहेको छौँ। अलिकति पर छ क्या हाम्रो गाडी, रबिन र रामे दाईको गाडीभन्दा अगाडि उहाँ छ अगाडि दाईहरूको। माथि राइड बोलिरहेको छ, देखिएको छैन है। सुशीललाई गफ लाउँदै हल्लिँदै हिँड्नु छ होइन। यो टोपी लगाएको फेरि राम्रो देखिन लागेन होइन, यो कपाल खक्रक्कै हुन्छ क्या। प्रिभियस एक्सपिरियन्स अनुसारले यो टोपी लगाएर हिँडेको। बिहान मासु, अहिले पनि मासु, तर भेजिटेरियन होला।
त्यो त त्यही त
पिरो गराउनु पर्छ फेरि।
पिरो सिरो के के छ।
अहिले चाहिँ हामी बिरेन भाइसँग यहाँ भेट भएर मिठो गफसफ गरियो है। के छ?
ठिक छ भाइ।
अनि यहाँ सुशील दाइले चाहिँ अहिले बुलेरो दिँदै हुनुहुन्छ।
म एकबाट दुई जानु होइन,
अस्ति त भाइ म भ्यू पऱ्यो पऱ्यो आयो नि त है।
अस्ति त पुरै घुमेको नि त।
यहाँ गाडी राखेर
ट्याङ ट्याङ ट्याङ।
हावा धेरै हाल्दा त सजिलो हुन्छ है। मलाई हावा धेरै हाल्नै मन लाग्दैन नि उफार्दा त।
सो सुशील दाइले चलाएको चाहिँ अहिले यो है हाम्रो विपिन भाइको बब्बाल छ, लग्जरी रहेछ भित्र त।
स्विच छैन क्या के फोर व्हिलमा थियो, फोर व्हिलको चाहिँ निकालेर फाल्दै के टु व्हिलको हाउसिङ फेर्नु पऱ्यो।
त्यस्तो नि हुन्छ
ल किलोमिटर सिलोमिटर चाहिएन होला,
चाहिएन। हाम्रो नि
गाडी पुरानो भयो,
तुफान किलोमिटर हुन्छ,
कति वर्ष भयो र गाडी?
यो 16 पुग्यो।
ए
3 वर्षको आन्छ रहेछ हाम्रो।
दर्ता 17मा भएर रहेछ कि सिसाभरि सोह्र खाँदै त्यो सिसामा हुँदो रहेछ नि त मोबाइल।
ल बाई बाई। अब हामी पनि भित्र छिर्नु पर्यो ओडारमा। दामी रहेछ गाडी विपिन भाइको। अब हाम्रो त यस्तै नै हो है। ए म त ढोकामा खोलिदिएर यार, तर धेरै बेर लाग्दैन दोहोर्नलाई फेरि होइन त। ल हामी पनि अब सुत्नलाई रेडी, चक्क लाएर। ल दाइ बिताबारी घुम्न त आज त्यसो भए हजुरको थ्रुबाट आज चाहिँ। र हाम्रो बिस्तारै यही हो है, हामी यसरी चाहिँ यो डङलङ्ग पल्टिने। अब यहाँ बिचमा हाल्नु छ होइन।
अझ यसलाई बनाउनु पर्ने क्या।
ल अब भिडियो पनि लामो नगराउँदै हामी दुईजना दाजुभाइ अब आजको ब्लगबाट बिदा माग्न चाहन्छौँ। हजुरलाई के भन्नु छ?
अब यस्तै छ, अब आइरहेको छ भिडियो होइन। अब मेरो भरमा त नपर्नु, मैले भिडियो गर्दैन, भिडियो बनाउनु किनकि त्यो खै मेरो त्यस्तो एक्टिभ छैन कि दिमाग भिडियोतिर गर्नलाई। अब कसरी गर्ने, बाटो यस्तो छ होइन, पुरा यो दिने कुरा हुँदैन।
हाइवे हुनु छुट्टै कुरा हुन्थ्यो,
गर्ने दुःख गर्नेहरूले त अब गर्नु पनि भयो होला, तर अलिकति अप्ठ्यारै बाटोमा हिँडिन्छ यार।
रिक्स हुन्छ नि।
हामी मात्रै त भन्न खोजेको होइन, सबै हिँड्छौँ होइन गाडी चलाउने साथीहरू।
गाडी चाहिँ
फेरि मलाई अप्ठ्यारो लाग्छ मेरो पर्सनल हिसाबले के, बानी छैन होइन, त्यति एक्टिभ त्यो टेक्निकल दिमाग छैन क्या मेरो। सिधा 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 दिमाग छ, ढाँट्न छल्न पनि जान्दैन। अब अरूहरूले ट्याक्क त्यो पार्टीवालाहरूसित कुरा घुमाइ घुमाइ कस्तो ट्याक्कै मिलाउँछ है। म उनीहरूले सोधेको कुरा सिधा सिधा भनिदिन्छु, अनि त्यस्तै दुःख पाइन्छ सिधा बोले पनि धेरै। फेरि जमाना सिधा छैन, सिधा मान्छेलाई गाह्रो छ यो जमानामा।
छैन।
अहिलेको बेला।
ठिक छ ल, अब यति भन्दै हाम्रो दुई तिनवटा शब्द यहीँ टुङ्गाउँछु है त। ल good night, see you tomorrow in new vlog, new day, good night.
अब Good night. अब भिभिनले चिया लिएर आउँछु भन्नु बिहान।
ठिक छ, ठिक छ, रमाइलो छन् तिनी पनि।
के गर्छन् भोलि अब।